आज चाहिँ हामी च्याप्टर 17 को थुप्की प्र्याक्टिस गर्न गइरहेका छौँ। थुप्की लिसनिङको प्रश्न है। च्याप्टर 17 को लगभग हामी सबै भ्यायौँ। हिजो चाहिँ मुनमा छौँ। ओके, अब यो थुप्की प्रश्नमा यहाँ भनेको छ, ख्याल गर्नु होला। इलेस इभन, इलेस इभन, इलेस इभन। च्याप्टर 17 को थुप्की। ल, च्याप्टर 17 को थुप्की है। यसको चाहिँ ट्र्याक नम्बर कति हो त? 57, ट्र्याक 57 है त। ल, यहाँ 1 देखि 2 मा भनेको छ, तलको चित्र हेरेको छ, तलको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। म ट्र्याक प्ले गर्छु है।
17과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번,
1. 산.
इल सान पहाड, यो पहाड हो कि के हो भन्नुहोस् त? समुद्र हो हैन, फादा हो।
2. 동굴.
थोङ्गुल, थोङ्गुल भनेको गुफा है।
3. 바다.
साम्बनमा भन्यो फादा, समुद्र हो।
4. 민속촌.
मिन्सुकछन भनेको परम्परागत गाउँ। यसको एन्सर कति रहेछ? 1 को 3।
2번.
1, 1,
독서,
1 को थोक्स अध्ययन,
2,
여행,
यहेङ भ्रमण हो, भ्रमण गइरहेका छन् यहेङ है।
3,
요리,
यौरी खाना बनाउने, नाक्सी माछा मार्ने भनेको 2 को एन्सर के रहेछ?
낚시.
यहेङ भ्रमण है।
3에서 5번.
ल,
질문을 듣고 알맞은 대답을 고르십시오.
अब यसले के भन्यो? सामेस हो भन 5 देखि 3 नम्बर छिलमुल थुतको प्रश्न सुनेर भइरहेछ है। छेजुदो गई हेर्नु हो भन्छ, के भन्छौ त त्यस्तो बेलामा भन्नु त? छेजुदो गई हेर्नु हो भनेको छ। अप्सन 1 ने आन फस्यो, हजुर हेरिन भन्यो। 2 को ने खा पस्यो, हजुर गई हेरे भन्यो। 3 को आनियो पोको सिपयो, होइन हेर्न चाहन्छु भन्छ। 4 को आनियो छाङ्ने ने खास्यो, होइन गत वर्ष गयो भन्छ। भनेपछि एन्सर कति रहेछ त? छेजुदो गई हेर्नुभयो भने होइन, भनेपछि के भने ने खा पस्यो, हजुर गई हेरे भने है। 2 को ट्र्याक 57
17과.
바다. 4. 민속촌.
2번.
1,
2 नम्बरबाट भनेको छ, सुन्नु है।
독서,
2,
여행,
3,
요리,
4.
낚시. 3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오.
अब 3 को भन्छ है।
3번,
제주도에 가봤어요?
छेजुदो खा पस्यो, छेजुदो गई हेर्नु हो भन्छ, ने खा पस्यो भने है 2 को।
4번. 설악산이 어땠어요?
अब सावनमा भन्यो सराक्सानी अत्यसयो, सराक्सान कस्तो थियो भन्छ है। है सराक्सान कस्तो थियो भन्छ। इलभन छाङ्ने ने खास्यो, गत वर्ष गएँ भन्छ, गत वर्ष गएँ। माने फापास्यो, धेरै व्यस्त थिएँ।
व्यस्त थिएँ है। छङमाल आरुम थावस्यो साँच्चै प्राकृतिक रूपमा सुन्दर थियो है। यो साँच्चै प्राकृतिक रूपमा सुन्दर थियो भन्न मिल्यो कि मिलेन? मिल्यो नि त है। अनि चारको साबन छिङ्गु आगो खाच्ची खास्यो साथी सँगसँगै गए भन्छ है। सरक्षण अत्यसयो, संरक्षण कस्तो थियो त, सडक पहाड कस्तो थियो भनेर सोधेको छ। छङमाल आरुम थावस्यो साँच्चै प्राकृतिक रूपमा सुन्दर थियो भन्ने है। बुझ्नुभयो? ओके ल अब 5मा है।
5번,
휴가 때 뭐 할 거예요?
युगाते मुहाल गयो बिदाको बेला के गर्नुहुनेछ भन्छ। अप्सन 1 नेल हाल गयो भोलि गर्नेछु। अप्सन 2 दोङसेङी थाने ओल गयो भाइ बहिना गएर आउनेछन् है। साम्बन छेजुदे थाने ओल गयो छेजुदोमा गएर आउनेछु है। बिदाको बेला के गर्नुहुनेछ भनेको छ। छेजुदो भनेको एउटा के त पर्यटक स्थल सम टापु हो। छेजुदोमा गएर आउनेछु भन्न त मिल्यो नि हैन र? ओके। साबन सिगानी इसुल्ते हाल गयो समय हुँदाखेरि गर्छु भन्छ। भनेपछि यसको छङदाप चाहिँ कति रहेछ त? साम्बन है। युगाते मुहाल गयो बिदाको बेलामा के गर्नुहुनेछ भनेको छ। छेजुदे थाने होल गयो छेजुदोमा गएर आउनेछु। यो चाहिँ यसको सही उत्तर भयो है। बुझ्नु भएको छ यसले भनेको एरबन? ओके फेरि सुन्नु होला है। एकदेखि छाल तुरुस्यो थासी तुरुस्यो फेरि सुन्नु त्यसलाई। 1번부터 5번까지 है।
17과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 여행,
3,
요리,
4.
낚시. 3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 3번,
제주도에 가봤어요?
4번. 설악산이 어땠어요? 5번.
휴가 때 뭐 할 거예요?
휴가 때 뭐 할 गयो भनेको छ हैन। ओके यसको स्क्रिप्ट चाहिँ यहाँ दिएको छ, यदि बुझेन भने थुकी थियो भने यो लिसनिङ स्क्रिप्ट जुन चाहिँ त्यसले भनेको थियो अघि अप्सन वाइज है, त्यो चाहिँ यहाँ छ। यदि बुझ्नु भएन भने मात्र हेर्नु होला है। सकेसम्म त्यसलाई चाहिँ सुनेर अन्डरस्ट्यान्ड गरेर त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। ओके वाक्च इन्सु लिसनिङ 7 7 7 हो चिल्ड्रेन पार्क फन पार्क हो। के हो त यो? चिल्ड्रेन पार्क फन पार्क हो हैन। अनि दुईमा छाल थुतको राम्रोसँग सुने, थुतको राम्रोसँग सुने, थुतको राम्रोसँग सुने है। मैले तपाईँलाई भनेको थिएँ जहिले पनि के हुन्छ अरे, दिन बढी हुन्छ कि रात बढी हुन्छ अरे यसमा है। फाक भनेको दिन है, इफा ए फाक भनेको रात, इल भनेको दिन है। फाक भनेको रात, इल भनेको दिन। जहिले पनि दिन बढी हुन्छ रात ए होइन, रात अलि के हुन्छ बढी हुन्छ, दिन कम हुन्छ है। यहाँ यसलाई चाहिँ याद गरौँ पहिला। जस्तै यी फाक सामिल भन्यो। अब यी फाक भनेको के त? दुई रात, साम भनेको तिन, इल भनेको तिन, भनेको रात के हुँदो रहेछ त? कम हुन्छ, दिन अलि बढी भयो है। एक दिन बढी हुन्छ भन्ने बुझ्नु पर्यो कि। त्यो होटेलहरू बुकिङ गरेर हामी कतै भ्रमणमा गयो केही है, चेकआउट गर्दाखेरि के हुन्छ त? दिन अलि बढी भयो, रात कम हुन्छ है जहिले पनि। अब यहाँ चाहिँ यति दिन यति रात भन्छ, भनेको फाक भनेको के रहेछ? रात, इल भनेको दिन है। यसरी बुझे पनि भयो। यसको बारेमा हामीले सायद क्वेसन गर्यो कि गरेनौँ है, बुझ्नुभयो? रात कम भयो, दिन बढी भयो है।
जस्तै 2 रात भने पर यहाँ के भयो त? एक स्टेप बढी भयो, 3 दिन। अब 3 रात भने पर यहाँ कति दिन हुनुभयो त? 4 दिन है। 4 रात भने पर ल। अब यहाँ हेर्नु होला, यहाँ कहाँ हो भनेको छ है। यो लिसनिङ कति हो त? 17।
17과 1. 여기는 어디입니까?
1. 해수욕장입니다. 2.
हेसु एकचाङ भन्छ। हेसु एकचाङ भनेको समुद्रको किनार।
국제공항입니다.
थुक्चे खोङाङ अन्तर्राष्ट्रिय एयरपोर्ट।
3. 놀이공원입니다.
नोरी खोङ्गन इम्निदा फन पार्क।
4. 버스터미널입니다.
बसु टर्मिनल इम्निदा बस टर्मिनल। भनेपछि यसको एन्सर के रहेछ? नोरी खोङ्गन कहाँ छ?
राम्रो
दुईमा राम्रोसँग सुनेर विषयवस्तुसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेको छ।
2. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
제주도에 몇 박 며칠로 여행 가요?
अब यसले के भन्यो? छेजुदोए म्याथफाक म्याथिलो एङ्गल खाल गयो भनेको छ। छेजुदोमा कति रात कति दिनको लागि भ्रमणमा जानुहुनेछ भनेर सोधेको छ है। अब यहाँ कुनै भन्छ तपाईँलाई यति रात यति दिन भन्छ, यो अप्सन वाइज हेरेर हामी एन्सर पत्ता लगाउँछौँ है।
2박 3일로 가려고요.
अब यसले के भन्यो? इफाक सामिल्लो भन्छ। इफाक भनेको 2 रात है, सामिल भनेको 3 दिन।
3 दिन।
अब कहाँ छ त 3 दिनवाला पत्ता लगाउनुहोस् त। 2 रात 3 दिन, 3 दिन कहाँ छ?
B1। B1।
इभनमा है, 3 दिन हो नि है। 16 17 18 भनेपछि एन्सर कतिको रहेछ? इभन। अब यसलाई भनेको भए कति हुन्थ्यो त फेरि?
2 दिन।
है कसरी हुन्छ?
एक रात 2 दिन।
ए 1 रात 2 दिन हुन्थ्यो है। यसलाई भनेको भए 3 रात 4 दिन, यसलाई भनेको भए 4 रात 5 है।
4 दिन। 4 रात 5 दिन।
ल भनेपछि यसको छङदाप कति रहेछ त? इभन हैन, बुझ्नुभयो? ल अब फेरि हामी चाहिँ यो इक्कीमा जान्छौँ है। लिसनिङ त भइयो, अब हामी रिडिङ प्रश्न इलबनमा जाउँ। यो सिन हेरे देखाएको छ नि है। अप्सन 1 याक्सोकी इसयो बाचा छ भन्छ, 2 को किमुनी छुवायो मुड राम्रो छ भन्छ, 3 को खेङचिगा छुवायो दृश्य राम्रो छ भन्छ है, दृश्य। अनि सिगानी इसयो समय छ, सिगानी इसयो समय छ, सिगानी इसयो समय छ। अनि मूल्यको रूपमा आयो भने सादा भनेको फेरि सस्तो हुनु हो, डबल सवाला सादा, सिङ्गल सवाला सादा भनेको फेरि किन्नु है। छिमुल सायो सामान किन्छ, ओके। यस्तो सादा भनेको किन्नु है, डबल सवाला सादा भन्यो भने फेरि सस्तो हुनु अथवा प्याकिङ गर्नु, प्याकिङ गर्नु है। छिमी खातायो छिमी समान अप्सयो छैन भन्छ। साबुन छिमुल आनफायो समान देख्दिन भन्छ। भनेपछि एन्सर के रहेछ त? छिमुल सायो सामान किन्छु, किन्छु है। अथवा यहाँ छिमुल सायो भनेको सामान प्याकिङ गर्छ, यहाँ चाहिँ प्याकिङ गरेको कुरा भयो नि त होइन। ओके, सामान प्याकिङ गर्छ भनेको प्याकिङ गरेको देखाएको छ। त्यही भएर यसको छङदाप कति रहेछ त? 11 है।
1
ल अर्को सिङ्गल सवाला सादा भनेको फेरि के हुन्थ्यो?
3
सिङ्गल सायो भनेको सामान किन्छु भन्ने हुन्थ्यो होइन। 3 देखि 5 मा जाउँ। फिन खाने थुरोखाल खाली ठाउँमा जाने खाजाङ आलमाजुन गसुल कुर्सी सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। सामानमा के भनेको छ?
छनन सराक्साने आनखा पसयो, म सराक्सानमा गई हेरिन, सराक्साने सराक्सानमा नमु खाएको सिपयो धेरै जान चाहन्छु। खुरेछ त्यसैले इबन युगाते यो पटकको बिदामा डट डट भनेको छ है। म सराक्सानमा गई हेरेको थिएन, सराक्साने नमु खाएको सिपयो, सराक्सानमा धेरै जान चाहन्छु। खुरेछ त्यसकारण इबन युगाते यो पटकको बिदामा के त छिबेसा सुइल गयो, घरमा आराम गर्नेछु भन्ने कुरा मिल्यो त मिलेन नि, इच्छा प्रकट गरेको छ नि त है। दुईमा फादरुल फोल गयो, समुद्र हेर्नेछु भन्छ। यहाँ समुद्र हेर्ने कुरा छ कि सराक्सान पहाड हेर्न चाहने इच्छा छ पहाड है। अनि छिङ्गुरुल मान्नाल गयो, साथीहरूलाई भेट्नेछु भेट्नेछु भेट्नेछु। ओके। सावनमा जाउँ, गाले के भन्यो त इबन छुमारे यो सप्तान्तमा डडडट हाल गयो, डडडट गर्नुहुनेछ भन्छ, हाल गयो डडडट गर्नुहुनेछ भन्छ, हाल गयो डडडट गर्नुहुनेछ भन्छ। मल है, वे भनेको किन, म भनेको के, यो छन्दाप भयो सही उत्तर। नुगा भनेको कसले है, अनि अन्जे भनेको फेरि कहिले, बुझ्नुभएको छ नि यसले भनेको त है। भनेपछि एन्सर के रहेछ त? यो सप्तान्तमा मुवाल गयो के गर्नुहुनेछ, अनि नाले भन्छ फुसाने खाल गयो बुसान जानेछु। म चाहिँ इबन भनेको यो पटकको युगाते बिदाको बेला, छेजुदे छेजुदमा खाल गयो जानेछु, खुरेछ त्यसैले सासय भनेको के रहेछ किने। या के बुकिङ गरे भन्छ, बुकिङ गरे। एक हाता भनेको बुकिङ गर्नु, पैसा नतिरिकन पहिले अग्रिम बुकिङ गर्नुलाई एक हाता भन्छ कि होइन, र त्यसमा चाहिँ पैसा तिर्नु पर्दैन है। जस्तै यो एक हाता प्रायः जसो केमा लागु हुँदो रहेछ, सुक्सो वासस्थानहरू बुक गर्दा कि होटेलहरू मोटेल होइन लज है आदि इत्यादि। ओके। खुरसय भनेको के हो त? खोले। खुरसय भनेको के रहेछ? खोले। फुल्दा भनेको खोल्नु, फुल्दा भनेको खोल्नु। सुलबाल यसै प्रस्थान गरे, प्रस्थान गरे। छामे यसै भनेको छामे आधा भनेको के त सहभागी, सहभागी हुनुलाई सहभागी भए, सहभागी भए अथवा भयौँ भनेको है। छामे आधा छामसक आधा भनेको के हो त? सहभागी है। ल बुझ्नु भएको छ यसले भनेको कुरा? आरसयो आरसयो। ल अब हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ है। फुमोनिम केस भनेको आमा बुवालाई है, फुमोनिम केस भनेको आमा बुवालाई, आमा बुवालाई ओनुल एदल्सी फेङ्गिरो आज 8 बजेको प्लेनद्वारा हाङ्गुगे उस्मिदा कोरिया आउनुहुन्छ भनेको। यहाँ भन्न खोजेको के भन्दाखेरि आमा बुवा आज 8 बजेको प्लेनद्वारा है कोरिया आउनुहुन्छ। खुरेछ त्यसैले फुमनिमुल आमा बुवालाई माजुङ हारा, आमा बुवालाई रिसिभ गर्न, स्वागत गर्न, माजुङ हादा भनेको के हो त? रिसिभ गर्न है, स्वागत गर्न अथवा स्वागत गर्न, आमा बुवालाई स्वागत गर्न है। छिगुम अहिले डट डटमा डट डट ए डट डटमा खानुन किरिमिदा जाने बाटो भन्छ। अब आमा बुवालाई चाहिँ रिसिभ गर्न कहाँ जान्छौँ त हामी? खोङाङ एयरपोर्टमा हो, हो।
गुड। खोङजाङ कारखानामा जाने त होइन नि है। रिसिभ गर्न कहाँ जान्छौँ त? कहाँ आउँछन् त आमा बुबा? एयरपोर्टमा होइन। उचेको हुलाकमा जाने पनि होइन। अनि फेक्वाजम डिपार्टमेन्टल स्टोरमा जाने पनि होइन। डिपार्टमेन्टल स्टोर है। आमा बुवालाई रिसिभ गर्न चाहिँ कहाँ जाने रहेछ हामी? खोङ्गाङ है। माजुङ हादा भनेको रिसिभ गर्नु, स्वागत गर्नु भने है। ओके। फ्युङ हादा भनेको बिदाई गर्नु, माजुङ हादा भनेको रिसिभ गर्नु। ल यसलाई लेख्नु होला, लेख्नु है यो अप्सनमा है। कि नजानेको छ भने सोध्नु। माजुङ हादा भनेको के रहेछ त? रिसिभ गर्नु, स्वागत गर्नु है। ओके। फुमोनिम भनेको आमा बुवा है। ल अब यहाँ छ दुईमा बसुना बस अथवा छियाछल छियाछलमा चाहिँ नुगेक चासक इसिमिदा आरक्षित सिट हुन्छ भन्छ। आरक्षित सिट हुन्छ, नुगेक चासक भन्छ है। यी खोसुन यो ठाउँमा चाहिँ यन्सेगा भनेको उमेर, यो ठाउँमा चाहिँ उमेर, मानुन बुन भनेको धेरै भएका व्यक्ति, धेरै भएका व्यक्ति, व्यक्ति, व्यक्ति डरडर इमिदा डर डटो हो भन्छ है। बस अथवा छेयाछलमा आरक्षित सिट हुन्छ। यो ठाउँमा चाहिँ उमेर धेरै भएका व्यक्ति, अपाङ्ग, गर्भवती आदिका लागि। तिनमा छियक भनेको क्षेत्र, अनि चारको विची भनेको पनि के हो त? ठाउँ स्थान। Okay okay okay. छवा छिङ्गुनुन सेङवाल सुब्गानी भन्छ। छवा भनेको म र, वा भनेको त र, छिङ्गुनुन भनेको साथीको चाहिँ, सेङवाल सुब्गान भनेको त शैलीको आनी बानी, म र साथीको जीवनशैलीको आनी बानी डट डट भनेको छ है। छनुन आछिम इल्चिक इरनागो, म बिहान छिटै इरनागो उठ्छु भन्छ। इरनादा भनेको उठ्नु, वेकअप हुन्छु, म बिहान छिटै उठ्छु है। र इल्चिक छामिदा र छिट्टै सुत्छु भन्छ है। उसको बानी के रहेछ त? बिहान छिटै उठ्ने, साँझ छिट्टै सुत्ने है। अनि अर्को भनेको छ छिङ्गुनुन साथी चाहिँ फाम नुत्के काजी, साथी चाहिँ रातको अबेरासम्म खोङ्बुआगो अध्ययन गर्नुहुन्छ। आछिमे नुक्के इरनामिदा बिहान ढिलो गरी उठ्नुहुन्छ भन्छ, बिहान ढिलो गरी उठ्नुहुन्छ भन्छ, बिहान ढिलो गरी उठ्नुहुन्छ भन्छ। छ छैन है। तोकात्ता उस्तै हुनु, थारुदा फरक हुनु। तोखात्ता भनेको उस्तै हुनु होइन र। अनि थारुदा भनेको के रहेछ त फेरि? थारुदा भनेको ए फरक। आरसयो। अब के भन्नु पर्यो त? म र साथीको जीवनशैली अथवा आनी बानी के छ त? फरक छ भन्नु पर्यो। किन त? कुरा मिलेको छैन त्यहाँ। म चाहिँ बिहान छिट्टै उठ्छु र छिट्टै सुत्छु, साथी चाहिँ रातको अबेलासम्म अध्ययन गर्छ र बिहान ढिलो गरी उठ्छ भनेको छ। थारुमिदा फरक छ भन्ने है, फरक। फिसुदामिदा उस्तै छ भन्न मिलेन, उस्तै छ भन्न मिल्छ त? खेउर्मी त अल्छी छ भन्छ, फुजिरनामी त मेहनती छ भन्छ है, मेहनती छ। उसको र साथीको चाहिँ आनी बानी के छ त? फरक भएको भएर हामी के भन्छौँ त? हामी यसको एन्सर थारुमिदा। थारुदा फरक हुनु, तोकात्ता भनेको उस्तै हुनु, अथवा खात्ता भनेको के हो त? उस्तै हुनु, खात्ता भनेको नि उस्तै हुनु है। ओके, बुझ्नुभयो? यसरी यो च्याप्टर पनि हामीले कम्प्लिट गर्यौँ, सिप छिलुवा। अब कति च्याप्टर पढ्छौँ त? सिप फालुवा है, सिप छिलुवा पनि कम्प्लिट भयो है। ओके, अब यहाँ फारम उच्चारण लेख्नुभयो, यसलाई सबैले लेख्नु, नोट बनाउनु भयो भाइ बहिनीहरू। अब फारम उच्चारण, अब यसलाई कसरी उच्चारण गर्छौँ त? यसलाई कसरी उच्चारण गर्ने भन्नुहोस् त? या, य, यो, यु, उई, We, वा, व, वे, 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 उयु, यौ, इयु, एई है।
या। य। यो। we. we. वा। व। वे। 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 you. यौ। you. ए।
यसरी चाहिँ उच्चारण गर्ने है। ल, यो च्याप्टर पनि कम्प्लिट भयो। अब हामी च्याप्टर 18 मा जाउँछौँ, सिफालवा। सिफाल भनेको 18, ग्वा भनेको त 5 है, ग्वा भनेको त 5 है, ग्वा भनेको त 5 है। खेउथौँ यातायातको बारेमा पढ्छौँ। अब यातायातको साधन के के छ त? धेरै थरी छ है, होइन र? आकाशमा उड्ने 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 प्लेनहरू जस्तै बुद्ध एयर, यति एयर भनेर चढ्छौँ होइन, त्यो भयो। अनि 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 छिया छ सबै है, सबै रेलहरू छ होइन। Okay okay okay. विभिन्न ट्याक्सी सेवाहरू छ। ट्याक्सी भनेको तपाईँ राति एनी टाइम त्यहाँ ट्याक्सी 24 24 भन्दाखेरि ट्याक्सीको जुन भाडा छ नि त्यो अलिकति महँगो छ है। ट्याक्सीको भाडा के छ त? महँगो छ है। बुझ्नुहुन्छ बुझ्नुहुन्छ बुझ्नुहुन्छ। घन्टामा सयौँ किलोमिटर पार गर्नेवाला कि है, त्यो पनि छ, त्यो पनि प्रयोग गर्न सकियो होइन। भनेको सब होइन, भनेको सब होइन, भनेको सब बाइकहरू हो। कोरियामा चाहिँ बाइक झ्याप्प देख्नुहुन्न तपाईँले, झ्याप्प देख्नुहुन्न तपाईँले, झ्याप्प देख्नुहुन्न तपाईँले। टुरिस्टहरू जो घुम्न गएको हुन्छन्, अलिक सोकिनले मात्र, अलि जस्तै त्यो हार्ली डेभिडसन भन्ने होइन बाइकहरू के त्यस्तो। नभए भने स्कुटी, स्कुटी, स्कुटी जस्तै अनलाइन डेलिभरी गर्नेहरूले जस्तै पिज्जा डेलिभरी गर्ने है, बर्गरहरू डेलिभरी गर्ने होइन, केएफसीमा काम गर्ने अथवा अनलाइन सीमा काम गर्ने अथवा अनलाइन सीमा काम गर्ने अथवा अनलाइन मान्छेले अथवा काम गर्ने मान्छेले मजाले किस्तामा बाइक, काम गर्ने मान्छेले मजाले किस्तामा बाइक, काम गर्ने मान्छेले मजाले किस्तामा बाइक भइहाल्यो ब्याङ्कले होइन, काम गर्ने सेलेरीबाट काट्छ, इन्स्टलमेन्ट डाउन पेमेन्ट गर्छ नि, मजाले निकालेर चलायो होइन। ल अब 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 भनेको सबवे, मेट्रो ट्रेन, सबवे चढेर जान्छु। खाएको भनेर के हो त? चढेर, खायो भनेको जान्छु। ओके, यो सबै भनेको चाहिँ अन्डरग्राउन्ड रूपमा, भूमिगत रूपमा कुद्ने मेट्रो ट्रेन हो, मेट्रो रेल भनेर बुझे पनि भयो। छिया भनेको त्यो हामीले पढ्यो नि त, हेर्दाखेरि माथि घरहरू छन्, सपिङ कम्प्लेक्स छन्, तल तल रेलको दिया हुन्छ, दिया हुन्छ, दिया हुन्छ। नमो फिस्सा अलिकति महँगो हुन्छ। फिस्सा त भनेको एप्स पाउँछ, कोरियाको छुट्टै छ कि, जस्तै गुगल म्याप सर्च गर्छौँ नि हामी, त्यस्तै नै काकाओ म्याप भन्ने हुन्छ। त्यो म्यापमा गएर मजाले यति नम्बरको बसले, यति नम्बरको बसले, यति नम्बरको बस, अप्सन हो, अप्सन हो, अप्सन हो भन्ने अर्थ दिन्छ, भन्ने अर्थ दिन्छ, भन्ने अर्थ दिन्छ, भन्ने अर्थ दिन्छ। मैले भनेको थिएँ नि, पेकाजी भने, पेकाजी भने, पेकाजी भने छियाछर याकहरूमा है, सबै छियाछर याकहरूमा है, सबै छियाछर याकहरूमा है, सबै यो त टिकट थियो भनेको टिकट पनि हो, थियो भनेको टिकट पनि हो, थियो भनेको टिकट पनि हो, के हुनु पर्यो त?
भन्नुहोस् त के हो, भन्नुहोस् त के हो? टिकट पहिले नै किनेको हुनुपर्छ। अनि त्यो टिकट देखाएर बोर्डिङ पास गर्ने हो, बोर्डिङ पास चेक जाँच हुन्छ, हो कि नै? ख्याल गर्नुहोस् एयरपोर्टमा, डोमेस्टिकमा गयो भने चेक गर्छ पुलिसले है, झोला राख्नुहोस् भन्छ है, घडी निकाल्नु भन्छ, पर्स निकाल्नुहोस् भन्छ, बेल्ट निकाल्नुहोस् भन्छ, सबै निकाल्छ, टोकरीमा राख्छौँ। एउटा स्क्यानर मेसिन हुन्छ, त्यसले चेक गर्छ, अनि स्क्यान गरेपछि बल्ल हुन्छ, त्यसले चेक गर्छ, अनि स्क्यान गरेपछि बल्ल हुन्छ, त्यसले चेक गर्छ, अनि स्क्यान गरेपछि बल्ल हामीलाई चाहिने के रहेछ त? थियो। हामीलाई चाहिने के रहेछ त? थियो। त्यसलाई किन्न सकिन्छ। अथवा छुङजन आधा, छुङजन भनेको रिचार्ज गर्न सकिन्छ है। छुङजन, छुङजन भनेको त रिचार्ज,
रिचार्ज मेसिन।
रिचार्ज गर्न पनि सकिन्छ। त्यो कार्ड पैसा भ्यायो भने हामीले के गर्ने त, अनलाइनबाट आफ्नो एकाउन्टबाट आफूले रिचार्ज गरे भयो, अथवा त्यो मेजममा टिकट काउन्टरमा अथवा चाहिँ सुपर मार्केटमा गएर त्यहाँ पनि रिचार्ज गरिदिन्छ है। अथवा त्यो रिचार्ज गर्नु पर्यो भने त्यस्तै 76 एपभित्र पनि त्यो 76 एपभित्र पनि त्यो 76 एपभित्र पनि त्यो गएर 20 चोटि सुन्नुपर्छ है, 20 चोटि हेरेर 20 चोटि
18과. 버스나 지하철을 타고 가요. 지하철을 타고 가요. 대화 1.
시청에 어떻게 가요? 버스나 지하철을 타고 가세요. 뭐가 더 빨라요? 지금은 버스가 좀 더 빠를 거예요. 몇 번 버스를 타고 가요? 를 타고 가요? 를 타고 가요? 를 타고 가요?